आन्दोलनमा पूर्व राजा नआएपछि दुर्गा प्रसाईले भने राजतन्त्र जिन्दाबाद नभन्नु, प्रचण्डमाथि ओलीको आक्रोश, मालिक खुसी बनाउन जनताको भान्सामा विष पठाए। कर्मचारीको तलब बढाउने पक्षमा प्रधानमन्त्री भने तलब कम हुँदा अराजकता बढ्छ। कफी सपको छैटौँ तलाबाट हाम फालेका थिए माधव नेपालका भाइले। भिडियोसहित जानकारी आजको समाचारमा। बालेनको विकास मोडल, वीर अस्पताल अगाडिको मेडिकल हटाएर निजीलाई पार्किङ, टुकुचा प्वाल पारेर दुर्गन्ध उपहार, नारायणगढ मुगलिन सडक अब दैनिक 4 घण्टा बन्द नहुने। फेवातालमा हावाहुरीले डुङ्गा पल्टायो, एक महिलाको प्रहरीद्वारा उद्धार, 4 जना पौडी खेलेर उत्रिए। सुदूरपश्चिममा नाउपा रेशम रिहाईको मुद्दाकी भागभन्डामा बार्गेनिङ। मुस्ताङमा विश्वविद्यालय खोल्नु चीन विरुद्धको गद्दारी हो, ओलीको भनाई। शाहरुख खानको पठानले तोड्यो बाहुबली 2 को रेकर्ड। विश्व ब्याङ्कले भारतलाई 1 अर्ब अमेरिकी डलर स्वास्थ्य ऋण दिने। टिकटकमा छ्यापछ्याप्ती छक्का पन्जा फो, 15 सेकेन्डदेखि 8 मिनेटसम्मका क्लिप। ठमेलमा पर्यटकको चहलपहल बढेपछि व्यवसायी मक्खै, साँच्चीकै गाउँलेले जिउँदो चितुवा समाएका हुन् त? यस्तो छ भाइरल तस्बिरको वास्तविकता। आहारा नपाउँदा रुखका बोक्रा खाँदै छाडा चौपाए, व्यवस्थापनमा चुनौती र सन् 2035 सम्मको विश्वको आधा जनसङ्ख्या मोटोपनबाट पीडित हुन सक्ने लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोला। समाचारको सुरुमा माधव कुमार नेपालको भाइको प्रसङ्ग। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालका भाइ सरोज कुमार उपाध्यायले शङ्खमूल स्थित एक रेस्टुरेन्टको छैटौँ तलाबाट हाम फालेको खुलेको छ। उपाध्यायको उपचारका क्रममा निधन भएको उनका भान्जा नितेश पौडेलले पुष्टि गरेका छन्। काठमाडौँको शङ्खमूल स्थित बबिन्स कफी नामक रेस्टुरेन्टको छैटौँ तलाबाट झ्यालबाट उनी खसेको रेस्टुरेन्ट सञ्चालक रञ्जित कुमार यादवले जानकारी गराएका छन्। उपाध्याय केही दिन अघिदेखि नियमित रूपमा बिहान 10:30 बजेतिर आउने र कफी अर्डर गर्ने गरेका थिए। काठमाडौँ प्रहरीका प्रमुख एसएसपी दानबहादुर कार्कीले कफी सपको छैटौँ तलाबाट खसेको भन्दै त्यसबारे विस्तृत अनुसन्धान हुन बाँकी रहेको बताएका छन्। उपाध्यायको अवस्था निकै जटिल रहेको तर अस्पतालले नै आधिकारिक जानकारी दिने कार्कीले बताए। कफी सपका सञ्चालक यादवका अनुसार 3 दिनदेखि उपाध्याय त्यहाँ जाने गरेका थिए अनि उनी जहिले पनि छतमै बस्ने गरेको भन्दै आज 81 हाम फालेको बताए। उनले रेस्टुरेन्टको एमबिएस राम्रो लागेर आउने गरेको बताएका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, व्यवसायी दुर्गा प्रसाईले राजतन्त्र जिन्दाबाद नभन्न आग्रह गरेका छन्। राजतन्त्र पुनर्स्थापना गर्ने भन्दै शनिबार काठमाडौँको नयाँ बानेश्वरबाट आन्दोलनको शुभारम्भ गरेका उनले पूर्व राजा ज्ञानेन्द्र शाह उपस्थित नभएपछि राजतन्त्र जिन्दाबादको नारा लगाउन नलगाउन आग्रह गरेका हुन्। यसअघि उनका समर्थकहरूले आऊ राजा आऊ देश बचाऊ लगायतका नारा घन्काउँदै प्रदर्शन गरिरहेका थिए। तर प्रसाईले आफ्नो सम्बोधनको क्रममा राजतन्त्र जिन्दाबादको नारा नलगाउन आग्रह गरे। उनले राजतन्त्र चाहिने हो भने पूर्व राजा शाह र उनका परिवारका सदस्यहरू पनि आफ्नो आन्दोलनमा सहभागी हुनुपर्ने शर्त राखे। प्रसाईले आफू पूर्व राजा शाहलाई देखाएर सांसद हुने खालको मान्छे नभएको पनि एक पटक होइन पटक पटक बताए। म तपाईँहरूलाई राजतन्त्र जिन्दाबाद नभन्न आग्रह गर्दछु उनले भने, किनभने राजतन्त्र चाहिनका लागि उहाँहरू पनि आन्दोलनमा आउनु पर्यो नि, हामीसँगै आउनु पर्यो, हिँड्नु पर्यो, भिड्नु पर्यो, हामीलाई साथ दिनु पर्यो। हामीले राजा देखाएर रोटी साट्ने मान्छे होइन दुर्गा प्रसाई, म राजा देखाएर सांसद बनेर जान्न उनले भनेका छन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कर्मचारीहरूको तलब तथा सेवा सुविधामा पुनर्विचार गर्नुपर्ने भएको बताएका छन्। उनीहरूले साथै उनले कर्मचारी तन्त्रमा दण्ड र पुरस्कारको असल अभ्यास गर्नु नै राज संस्था, राज्य व्यवस्था र शासन प्रणाली भएको बताएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज तलब सुविधा उच्चस्तरीय आयोगको प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले दण्ड र पुरस्कारको असल अभ्यास गरेर मात्र सुशासन र समृद्धिको आधार तयार पार्न सकिनेमा जोड दिएका हुन्। प्रधानमन्त्रीले भने, तपाईँहरूको प्रतिवेदनमा कर्मचारीहरूले तलब मानका साथै अर्थतन्त्रको स्थिति, चुनौती र सम्भावनाको संक्षेपमा अध्ययन समेत गरेको रहेछ। यसले सरकारको आगामी नीतिका लागि सहयोग पुग्नेछ। शासन व्यवस्था भनेकै दण्ड र पुरस्कारको असल अभ्यास नै हो। हाम्रो कर्मचारी प्रशासनमा पनि त्यो लागू गर्नुपर्दछ। कर्मचारीको सेवा सुविधा कम हुँदा एकातर्फ कार्यक्षमतामा ह्रास आउने र अर्कोतर्फ वित्तीय अराजकता बढ्ने खतरा रहेको देखिएको उनको भनाइ थियो। तलबले जीवनयापनका निमित्त पर्याप्त आधार तयार नहुँदा विदेशिनुपर्ने बाध्यता, वित्तीय अराजकता निम्तने जोखिमका उदाहरण पनि हामी कहाँ छन्। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले खेप्दै आएको आरोप हो, भत्काउन मात्र जान्ने बनाउन नजान्ने महानगरको मेयरको रूपमा उनले अवैध संरचना हटाउनबाट सुरु गरेका थिए, जुन जारी नै छ। तर उनले जुन रफ्तारमा भत्काए त्यही केही सुस्तता देखिएको बताइएको छ। सुस्तता निर्माणमा पनि देखाएका छन्। त्यसको नमुना बनेको छ वीर अस्पताल बाहिरको संरचना। वीर अस्पतालको नयाँ भवन बाहिरको टहरा लगायतका संरचनाले भाडामा लगाउँदै आएको थियो अस्पताल प्रशासनले। काठमाडौँ महानगरले ती संरचना अवैध रहेको भन्दै मनोरम पार्क बनाउने लक्ष्यका साथ फार्मेसीहरू हटायो अनि भत्कायो। तर भत्काउँदाको दिन जस्तो अवस्थामा त्यहाँको संरचना थियो, अहिले पनि उस्तै छ। बालेनले पार्क बनाउने भनेर भत्काए, अहिले पनि त्यहाँ निजी पार्किङको मस्ती छ। असोज 5मा महानगरले डोजर चलाएको वीर अस्पतालको फार्मेसी क्षेत्र क्षतिग्रस्त अवस्थामै छ। 5वटा फार्मेसीमा डोजर चलाएको थियो महानगरले। अहिले त्यो भग्नावशेषमा केही फुटपाथ व्यवसायीले लुकीछिपी पसल सञ्चालन गरिरहेका छन्। अधिकांश स्थान पार्किङ क्षेत्र बनेको छ। भत्किएकै संरचनाको बीच भागबाट मोटरसाइकलहरू घुसारेर पार्किङ चलाइएको छ। भत्किँदाका इट्टा र ढुङ्गाहरू सर्पष्ट छन्। अस्पताल प्रशासनले अनि महानगरले पन्छाउने प्रयास समेत गरेका छैनन्। अस्पतालको प्रशासन शाखा प्रमुख तथा सूचना अधिकारी सागर मिश्र अस्पताल प्रशासन अब फार्मेसी राख्ने अनि बनाउने पक्षमा छैन। औषधि पसल भत्कायो, त्यसपछि हामीले औषधि पसल पनि राखेका छैनौँ, त्यहाँ नयाँ बनाएर औषधि चलाउने पक्षमा पनि छैनौँ, मिश्रले हामीसँग भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, नारायणगढ मुगलिन सडक खण्डका पुलहरू फराकिलो बनाउने क्रममा भित्तो काट्नुपर्ने भएकाले दिउँसोको समयमा बन्द गरिँदै आएकोमा आइतबारदेखि बन्द नगरिने भएको छ। भित्तो काट्न कठिन भएपछि गत पुस 5 गतेदेखि दिउँसोमा दैनिक 4 घण्टा सडक बन्द गरेर काम हुँदै आएको थियो। पहिले 30 दिन बिहान 11देखि दिउँसो 3 बजेसम्म बन्द गरिएको थियो भने त्यसपछि दिउँसो 12 बजेदेखि 4 बजेसम्म सडक बन्द गरिएको थियो। नागढुङ्गा मुगलिन सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी कृष्ण आचार्यका अनुसार सवारी साधन रोकेर 5 ठाउँको पहाड काट्न सुरु गरिएकोमा तुइन खोलाको मुगलिनतर्फको पहाड बाहेक अन्यत्रको काम अन्तिम चरणमा पुगेको छ। तुइन खोलाको भित्तोलाई विस्फोट गराउन लागि सवारी रोकेर भित्तो काट्ने काम आजदेखि बन्द गर्न लागि हो। त्यस्तै फेवातालमा शनिबार दिउँसोको हावाहुरीले दुईवटा डुङ्गालाई पल्टाएको छ। एउटा डुङ्गामा चढेकी एकजना महिला डुबेपछि सशस्त्र प्रहरीको टोलीले उद्धार गरेको थियो। अहिले उनलाई पोखराको गण्डकी मेडिकल कलेजमा उपचारका लागि लगिएको प्रहरीले जानकारी गराएको छ। त्यस्तै हावाहुरीले गर्दा अर्को डुङ्गा पनि पल्टिएको छ। त्यसमा रहेका 4 जना युवाहरू आफै पौडी खेलेर सकुशल ताल बाहिर निस्किएका छन्। फेवातालमा डुङ्गा दुर्घटना हुँदा गम्भीर घाइते भएकी याममाया गिरीको उपचारका क्रममा मृत्यु भएको छ। शनिबार दिउँसो 81 हावाहुरी चल्दा गिरीसहित 6 जना सवार तालमा पल्टिएको थियो। अचेत अवस्थामा उद्धार गरिएकी गिरीको गण्डकी मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी श्रवण विकले जानकारी गराएका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुस्ताङमा विश्वविद्यालय बनाउने नाममा विदेशीहरूको खेल मैदान बनाउने खेल भइरहेको आरोप लगाएका छन्। स्थानीय तह कर्मचारी सङ्घ नेपालले शनिबार एमाले पार्टी केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सो आरोप लगाएका हुन्। मुस्ताङमा विश्वविद्यालय भनेको के हो? मुस्ताङमा विश्वविद्यालय भनेको विदेशीको दलाली हो, राष्ट्रियतामाथिको प्रहार हो, मित्र राष्ट्र चीन विरुद्धको गद्दारी हो, ओलीले भने। 31 साललाई ठूलो स्केलमा दोहोर्याउन खोजेको हो, स्वाधीनतालाई अस्वीकार गर्न खोजेको हो, विश्वविद्यालय बनाउन खोजेको हो र यहाँ विश्वविद्यालयको नाममा विदेशीको खेल मैदान बनाउन खोजेको हो। मान्छे नै नभएको ठाउँमा विश्वविद्यालय खोल्न खोजेर खास उद्देश्यका मान्छे मात्र त्यहाँ बसोबास गर्न खोजेको उनले बताएका छन्। उनले सो कुरा खतरनाक भएको भन्दै सचेत रहन पनि आग्रह गरेका छन्। त्यस्तै पर्वतमा अस्ति एउटा गाउँमा चितुवा भेटियो। त्यसको केही क्षणमै नै मान्छेले चितुवालाई बोकेर गाउँ डुलाएको भिडियो र तस्बिर सामाजिक सञ्जालमा भाइरल हुँदै गएको छ। पर्वतवासीको साहस र बहादुरीलाई कथा बनाएर तस्बिर एकपछि अर्को गर्दै फेसबुकमा राख्ने सिलसिलामा रोकिएको छैन। के साँच्चीकै गाउँलेले जिउँदो चितुवा समाएका हुन् त? सामाजिक सञ्जालमा जिउँदो चितुवा भन्दै बोकेर खिचाएका भाइरल तस्बिर प्रहरीले झुट्टो भएको बताएको छ। बिहान 10 बजेतिर फलेवास नगरपालिका 2 थापाठानाको गहतेमा गाउँलेले चितुवा देखेर प्रहरीलाई खबर गरेपछि त्यहाँ प्रहरी पुगेको थियो। हामी 10 बजे आसपासमा चितुवा भएको ठाउँमा पुग्यौँ। बेहोस अवस्थामा रहेको चितुवा एकैछिन पछि जुरुक्क उठे पनि धानिन नसक्ने भएकाले यताउति गर्दै बारीको काल्नामुनि खस्यो। कार्कीनेटा प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक विष्णु अधिकारीले भन्नुभयो, त्यसपछि 10 मिनेटपछि चितुवा मर्यो। त्यहाँ वरिपरि रहेका युवामा मरेको चितुवा उचाल्दै फोटो खिच्न तछाड मछाड नै भयो। चितुवाको मुचुल्का उठाउँदा त्यस्तो बाहिर घाउ केही चोट देखिएको छैन, उनले भनेका छन्। यस्तै अब छक्का पन्जाको प्रसङ्ग। शुक्रबारदेखि नेपाली सिने क्षेत्रमा दुईवटा ठूलो ब्यानरका चलचित्र प्रदर्शनमा आए। एकातिर दीपक राज गिरी सहितको समूहको छक्का पन्जा हो, अर्कोतिर अनमोल केसीको छड्के 2। यी दुवै फिल्म दर्शकका लागि प्रतीक्षित नै थिए। अनमोलको एकल फ्यान फलोइङ अनि छक्का पन्जा समूहको ब्रान्डको फ्यान फलोइङका कारण दुवै फिल्म दर्शकमाझ प्रतीक्षित हुनु स्वाभाविक नै हो। चलचित्र हेर्न जाने दर्शकले भिडियो खिचेर छोटा छोटा क्लिप राखिदिँदा टिकटकभर फिल्मका क्लिपहरू देख्न सकिन्छ। 15 सेकेन्डदेखि 8 मिनटसम्मका क्लिपहरू टिकटकमा राख्दा यसले फिल्मको आम्दानीमा धक्का लाग्ने देखिएको छ। यसले तत्कालको आम्दानीमा धक्का नलागे पनि पछि हुने डिजिटल राइट्स र विदेश प्रदर्शन अधिकार किनेकाहरू समस्यामा पर्ने फिल्म निर्माता टिमले जनाएको छ। चलचित्रका कलाकार तथा निर्माता मध्येका एक केदारनाथ घिमिरेले फिल्मको भिडियो नखिच्न आग्रह गरेका छन्। हामीसँगको कुराकानीमा उनले टिकटकमा देखिएको फुटेजका कारण डिजिटल अधिकार र अन्तर्राष्ट्रिय प्रदर्शन अधिकार किनेकाहरू मारमा पर्ने बताए। तत्कालका लागि त असर केही गर्न देखिँदैन। हिजो र आज सम्पूर्ण सोहरू हाउसफुल नै छ। कतिपय स्थानमा टिकट नपाएको भनेर फोन आइरहेका थिए, उनले भने। तर यसले डिजिटल अधिकार र विदेशमा प्रदर्शनको अधिकार किनेकाहरूलाई भने मार पर्ने देखिन्छ। त्यस्तै अब होली पर्वको प्रसङ्ग। जिल्ला प्रहरी परिसर काठमाडौँले सभ्य एवं सुरक्षित तवरले होली पर्व मनाउन आम सर्वसाधारणलाई आग्रह गरेको छ। प्रहरी परिसर काठमाडौँले आज सन्देश जारी गर्दै होलीको पर्वलाई सभ्य, शिष्ट, स्वस्थकर र मर्यादित तवरले मनाउन सबैलाई अनुरोध गरेको हो। प्रहरीले आत्मीय रूपमा नजिक भएका व्यक्ति वा आफन्तसँग मात्र होली खेल्न, होलीको पर्वको नाममा उच्छृङ्खल क्रियाकलाप नगर्न आग्रह गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले कसैको इच्छा विपरीत रङ, लोला, मोबिल, मोसो, केमिकल र फोहोर पानी प्रयोग गरेमा कानुन बमोजिम कारबाही गरिने पनि बताए। प्रहरीले महँगा गरगहना लगाई होली नखेल्न, ट्राफिक नियमको पूर्ण पालना गर्न, मादक पदार्थ खाएर सवारी साधन नचलाउन, अशक्त महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा पर्यटकलाई पनि कुनै प्रकारको दुर्व्यवहार नगर्न भनेको छ। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मालिक खुसी बनाउनका लागि नेपालीको भान्सामा विषादयुक्त तरकारी खुवाउने काम भइरहेको बताएका छन्। शनिबार स्थानीय तह कर्मचारी सङ्घ नेपालले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यो कुरा बताएका हुन्। हाम्रा कमन कुराहरू हुन् जुन हामीले उठाउनुपर्छ, त्यसको सन्दर्भमा हामी लड्नुपर्छ। अहिले सरकारमा बस्नेहरूलाई कुनै लाज शरम छैन, अध्यक्ष ओलीले भने। हाम्रा भान्सा भान्सामा बस्नेहरूलाई विषादयुक्त चिज आउन दिने, खुवाउन दिने, मालिक खुसी हुन्छन् कि हुँदैनन् भन्ने हो। भारतलाई खुसी बनाउन तरकारीहरू नाकामा जाँचबुझ नगर्ने काम प्रधानमन्त्री प्रचण्डले गरेको ओलीको आरोप छ। भारतलाई खुसी बनाउन तरकारीहरू नाकामा जाँचबुझ नगर्ने मालिक खुसी हुन्छन् भने नेपाली मरेर के भयो, नेपालीका भान्सामा विषादी आएर के भयो भन्ने तवरले प्रधानमन्त्रीजीको आदेशमा सब्जी तरकारीको कुनै जाँचबुझ गर्न पाइने छैन भनेको छ। ओलीले भने, हामीसँग संयन्त्र नहुनु बेग्लै कुरा हो, भएको त जाँच्न पाउन पर्यो नि, तर नपाइने किनभने छिमेकी खुसी पार्ने, अरू खुसी पार्ने, बाहिरका शक्तिलाई खुसी पार्ने, हाम्रो भान्सामा विषादयुक्त खानेकुरा खुवाउने उनले व्यङ्ग्यात्मक शैलीमा भनेका छन्। त्यस्तै अर्को समाचार, सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री कमलबहादुर शाहले आइतबार प्रदेश सभामा विश्वासको मत लिने भएका छन्। 26 माघमा एमालेका राजेन्द्र सिंह रावललाई नागरिक उन्मुक्ति पार्टीले विश्वासको मत नदिएपछि उनी पदमुक्त भएका थिए। त्यसपछि 19 जना प्रदेश सभा सदस्य रहेको नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कमलबहादुर शाह ठूलो दलको हैसियतमा सोही दिन मुख्यमन्त्रीमा नियुक्त भएका थिए। उनी शाहले संवैधानिक व्यवस्था अनुसार विश्वासको मत लिँदैछन्। राष्ट्रपतिको निर्वाचनलाई लिएर समीकरण फेरिएपछि उनले विश्वासको मत लिने भएका हुन्। बनेको नयाँ समीकरणमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, त्यस्तै नागरिक उन्मुक्ति पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू रहेका छन्। त्यसकारण मुख्यमन्त्री शाहले विश्वासको मत पाउनेमा आफूहरू ढुक्क रहेको जानकारी गराएका छन्। नेकपा माओवादी, समाजवादी, नाउपा त्यसै स्वतन्त्र प्रदेशसभा सदस्यले समेत आफूलाई मत दिने उनको दावी रहेको छ। सुदूरपश्चिममा सरकार बनाउन अथवा विश्वासको मत प्राप्त गर्न 27 जना प्रदेशसभा सदस्यको समर्थन आवश्यक पर्छ। अहिलेको समीकरण मुख्यमन्त्री शाहले सहज रूपमा विश्वासको मत पाउने देखिन्छ। त्यस्तै अर्को समाचार, अहिले काठमाडौँको ठमेल क्षेत्रमा बिस्तारै विदेशी पर्यटक देखिन थालेका छन्। ठमेल क्षेत्रका सडकमा व्यवसायी देखिन थालेसँगै लामो समयदेखि तनावमा रहेका पर्यटन व्यवसायीहरूमा आशा जाग्न थालेको छ। Trekking exchanging association of Nepal अध्यक्ष नीलहरि बास्तोला पर्यटन आगमनसँगै नेपालको पर्यटन उद्योगमा केही आशा पलाएको बताउनुहुन्छ। लामो समय कोरोना महामारीबाट थलिएको नेपालको पर्यटन क्षेत्रमा पर्यटक आएसँगै खुसी छाएको छ। उहाँ भन्नुहुन्छ, विश्व सम्पदा सूचीमा रहेका नेपालका पर्यटकीय क्षेत्रलाई व्यवस्थित गरेर जतिसक्दो पर्यटक भित्राएर राज्यले फाइदा लिनुपर्ने उहाँको भनाइरहेको छ। ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्मा अहिले ठमेलमा विदेशी पर्यटक बढ्न थालेको बताउनुहुन्छ। ठमेलका भित्री गल्लीमा बिस्तारै विदेशी पर्यटक देखिन थालिएको छ। उहाँ भन्नुहुन्छ, ठमेलमा 80% व्यापार बाह्य पर्यटकबाट र 20% व्यापार आन्तरिक पर्यटकबाट हुने गरेको छ। ठमेल क्षेत्रमा 1000 भन्दा बढी होटल रहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, अभिनेता शाहरुख खानले फिल्म पठान मार्फत आफूलाई बलिउडको किङ हो भन्ने कुराको पुष्टि गरेका छन्। शाहरुख खान, दीपिका पादुकोण र जोन अब्राहम स्टार फिल्मले अर्का अभिनेता प्रभासको फिल्म बाहुबली 2 को रेकर्ड तोडिदिएका छन्। यो कुराको जानकारी पठानका निर्देशक सिद्धार्थ आनन्दले ट्विटर मार्फत दिएका छन्। पठानले बाहुबली 2 को हिन्दी संस्करणको लाइफ टाइम कलेक्सन तोडेको छ। मेरो लागि यो गर्वको अवस्था हो। एकपटक पुनः दर्शकलाई धन्यवाद दिन चाहन्छु जसले धेरै माया दिए, उनले ट्विटर गरेका छन्। प्रभास, राणा दग्गुबाती अनुष्का, त्यस्तै सेट्टी र राम्या कृष्णन स्टार फिल्म बाहुबली 2 को हिन्दी भर्जनले बक्स अफिसमा करिब 511 करोड कमाई गरेको थियो। पठानले रिलिजको 38औं दिनमा बक्स अफिसमा 70 लाख रुपियाँ कमाएको थियो। व्यापार विश्लेषक तरुण आदर्शका अनुसार पठानले हालसम्म बक्स अफिसमा 510.65 करोड रुपियाँ कमाइसकेको छ। त्यस्तै अर्को प्रसङ्ग, सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुरमा छाडा चौपाया व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। आहार अभाव हुँदा छाडा चौपायाका रूपमा बोक्रा खाएर बाँचेका छन्। छाडा दौडिएका चौपाया व्यवस्थापनका लागि दुवै जिल्लाका स्थानीय तहले लाखौँ रुपियाँ खर्च गरेका छन्। खर्च गर्ने क्रम वर्षेनी बढ्दै गएको छ, तर छाडा चौपायाको समस्या भने अहिलेसम्म उस्तै छ। कतिपय स्थानमा छाडा चौपाया व्यवस्थापनका लागि गरेको लगानी हिनामिना भएको पाइएको छ। यसरी हिनामिना गर्ने व्यक्ति तथा सम्बन्धित निकायलाई कारबाही हुन सकेको छैन। छाडा चौपायाबाट सबैभन्दा बढी चिन्तित किसान रहेका छन्। उनीहरूले लगाएको अन्न बाली छाडा चौपायाले सखाप पार्ने गरेका छन्। स्थानीय तह निर्वाचनमा छाडा चौपाया व्यवस्थापनमा मुख्य मुद्दाका रूपमा मतदाताले कुरा उठाएका थिए। व्यवस्थापन गरिएको भनिएका चौपायाको अवस्था पनि दयनीय रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका नेता गोकुल बास्कोटाले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रचण्डको पाउमा तेल घसिरहेको भन्दै व्यङ्ग्य गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले गगन थापाले महामन्त्रीको उम्मेद्वार बन्दै गर्दा काङ्ग्रेसले आफ्नै खुट्टामा उभिने पार्टी बनाउने बताए पनि व्यवहारगत त्यस्तो भूमिकामा नदेखिएको बताए। बास्कोटा लेख्छन्, गगनले भनेका थिए काङ्ग्रेसलाई आफ्नै खुट्टामा उभिन बनाउने मेरो महामन्त्रीमा उम्मेदवारी, तर आज उनी प्रचण्डको पाउमा तेल घस्दैछन्। रामचन्द्र हटाउ, सुभाष जिताउ, प्रचण्ड होइन देउवालाई तुलनात्मक जनमत प्राप्त छ। चकचकेको कचकच बन्द हुनैपर्छ। राम पुज्ने हो, खराउ पुज्नु भ्रम, देउता सत्य, त्यस्तै प्रचण्ड भ्रम हुन् उनले भनेका छन्। त्यस्तै अर्को प्रसङ्ग, विश्व ब्याङ्कले भारतलाई महामारीको पूर्व तयारी र स्वास्थ्य सेवा प्रवाहमा समृद्धिका वृद्धिका लागि देशको स्वास्थ्य क्षेत्रमा सहयोग गर्न 1 अर्ब अमेरिकी डलर ऋण उपलब्ध गराउने भएको छ। भारत सरकार र विश्व ब्याङ्कबीच शुक्रबार हस्ताक्षर भएको सम्झौतामा दुई फरक फरक 50 करोड अमेरिकी डलरको ऋण समावेश गरिएको छ। हरेकले दुई परियोजनाहरूलाई समर्थन गर्न सार्वजनिक स्वास्थ्य प्रणाली, महामारी तयारी कार्यक्रम र उन्नत स्वास्थ्य सेवा वितरण कार्यक्रमका लागि काम गर्ने बताइएको छ। यी दुई परियोजनाले भविष्यमा हुने महामारी विरुद्ध देशको स्वास्थ्य प्रणालीको लचिलोपन र तयारी बढाउने भारतको निर्णयलाई समर्थन गरिरहेका छन्। ब्याङ्कका भारतीय कन्ट्री डिरेक्टर अगस्टे तानोकुमले हस्ताक्षर गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, सन् 2035 सम्म विश्वको आधा बढी जनसङ्ख्यामा मोटोपनको समस्या देखिन सक्ने बताइएको छ। वर्ल्ड ओबेसिटी फेडरेसनले यदि तत्काल कुनै कदम नचाल्ने हो भने सन् 2035 सम्म विश्वको आधाभन्दा बढी जनसङ्ख्यामा मोटोपनको समस्या देखिने चेतावनी दिएको छ। फेडरेसनले सार्वजनिक गरेको प्रतिवेदनअनुसार 4 अर्बभन्दा बढी व्यक्तिमा अधिक मोटोपनको समस्या हुनेछ। बालबालिकामा मोटोपनको दर अझ तीव्र गतिमा बढ्ने जनाइएको छ। उक्त प्रतिवेदनले अफ्रिका र एसिया क्षेत्रका निम्न तथा मध्यम आय भएका देशमा यस्तो समस्या अझ बढी देखिने अपेक्षा समेत गरिएको छ। यसका साथै उक्त प्रतिवेदनले मोटोपनले गराउने खर्च वार्षिक 3.3 ट्रिलियनभन्दा बढी हुने अनुमान गरेको छ। उक्त प्रतिवेदनले 4 अर्बभन्दा बढी मानिस मोटोपनबाट प्रभावित हुने समेत जनाएको छ। एसियाका न्यून वा मध्यम आय भएका देशहरूले सबैभन्दा ठूलो वृद्धि देख्ने अपेक्षा गरिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि केही महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पल पलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।